ल साथीहरू हेर्नुहोला यहाँको दृश्य। यो हाम्रो बाह्रदशी 2 नम्बर वडा स्थित गच्छामारी दक्षिणेश्वर शिवालय मन्दिर त्रिवेणी धाम भनेर यहाँ उल्लेखित छ। र यो धामको दृश्य हजुरहरू हेर्नुहोला, दर्शन गर्नुहोला। यो धामको दर्शन गरेर यहाँहरू पनि मुक्ति हुनुहोला। यहाँ हेर्नुहोला, यो गेट हो है। यहाँभित्र पसेर म अहिले यहाँभित्र के के रहेछ हजुरहरूलाई प्रत्यक्ष देखाउनेछु। साथीहरू हेर्नुहोला, यो चाहिँ हाम्रो गेट बाहिरको दृश्य हो साथीहरू। यो बाटो चाहिँ हाम्रो यता यसै पाठामारी निस्किन्छ भन्ने कुरो आयो है। यो सिधै यो जङ्गलदेखि अलि उतापट्टि हाम्रो एउटा त्रिवेणी धाम छ, घाट छ। धाम होइन, धाम चाहिँ यो भइहाल्यो, घाट छ यता। यहाँ खोला छ एउटा, तिनवटा खोला जम्मा भएको छ, त्यसैले त्रिवेणी घाट भनेर भनिन्छ। यहाँको लास जलाउने ठाउँ हो त्रिवेणी घाट भनेको चाहिँ।
अनि यहाँ जानु मिल्छ म? खै चाबी लगाएको होला नि त।
यो चाहिँ गेटको बाहिरी भाग हेर्नुहोला साथीहरू है त। यहाँ भित्र पसेर यहाँहरूलाई म दृश्य देखाउने छु है त। ल साथीहरू, यो हाम्रो गच्छामारीमा रहेको दक्षिणेश्वर शिवालय मन्दिरको हामीले गेट चाहिँ बाहिरको दृश्य हेरिहाल्यौँ। अब यहाँ चाहिँ हामी यहाँको फुलबारी हेर्दै जाउँ। फुलबारी यस्तो देखाइदिने। अनि यो चाहिँ म भित्र जाँदैछु साथीहरू, हजुरहरूलाई पनि यो मन्दिरको चाहिँ दृश्य यहाँ म हजुरहरूलाई देखाउँछु। कति राम्रो फुलबारी रहेछ। ए हल्का यहाँ आलु पनि रोपेको रहेछ, सुपारी पनि हल्का बिरुवा रोप्नु भएको रहेछ है। अब यो चाहिँ फुलबारी गार्डन राम्रो बनाउनु भएको रहेछ, हेर्नुहोला, एकदम सुन्दर सान्दर्भिक यहाँको दृश्य यहाँहरूले हेरिहाल्नुभयो। अब यहाँ चाहिँ हाम्रो नन्दी महाराज हुनुहुन्छ है। भित्र चाहिँ अब गेट लगाएको रहेछ। यहाँ म घन्टी बजाउँछु। यहाँ चाहिँ हाम्रो मूर्ति राख्नुभएको रहेछ, यहाँ फुलले छोपिसकेको रहेछ। यो फुल यसो गरेर पन्साएर चाहिँ ट्याक्कै यहाँ हेर्नु होला मूर्ति है। यहाँ म घन्टी बजाइदिन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय। अब यो मन्दिर ढोका लागेको रहेछ। नन्दी महाराज यहाँ बसिराख्नु भएको छ। अब यहाँको दृश्य हामी हेरिहालौँ। अति सुन्दर, अति दामी है। बत्ती वरिपरि लगाएको रहेछ, वरिपरि घन्टी झुन्डाइदिनु भएको रहेछ है। यहाँ हेर्नु होला, वरिपरि मन्दिरको वरिपरि घन्टी अनि साथसाथै बल राखिदिनु भएको रहेछ। म वरिपरि घुम्दैछु है। वरिपरि फुलबारी नै फुलबारी रहेछ, उतापट्टि तोरी रहेछ, उतापट्टि गाउँ रहेछ है। अति सुन्दर, अति रमणीय ठाउँ रहेछ यहाँनिर। अब यहाँ हामी भित्रको मूर्ति हेरौँ साथीहरू है त। ढोका चाहिँ बन्द रहेछ है, ढोका चाहिँ बन्द रहेछ। यहाँबाट म यो झ्याल, यो दुलाबाट मोबाइल छिराएर हजुरहरूलाई देखाउनेछु। यहाँबाट छिराउनु न, यहाँबाट सट्ट हो त्यसो मूर्ति उता देखियोस् के। ल हेर्नु होला साथीहरू, यहाँको हाम्रो मेन मूर्ति यहाँ है।
जलधारा, शिवलिङ्ग, गणेश, सूर्य, देवी, विष्णु, पाञ्चायन देवता पुरै हुनुहुन्छ यहाँ राख्नुभएको छ है। यहाँ हामीलाई अलिकति असहज भएको महसुस। ल साथीहरू हेर्नुहोला, यो चाहिँ हाम्रो यो मन्दिरमा जसले पूजा गर्नुहुन्छ, पुजारीको रूपमा जो बस्नुहुन्छ हाम्रो गुरुजी, उहाँ अहिले हुनुहुँदो रहेनछ। उहाँ बस्ने कोठा, उहाँको घर, यो गुवाली, यो पनि घर अति यहाँ चाहिँ अति सुन्दर है, फेसिलिटी राम्रो दिएको रहेछ यहाँको समितिले। दुईटा घर उहाँलाई डल्लै दिएको रहेछ, यो पनि र यो पनि दुईटा है त। अनि यता यो चाहिँ दुहुने बाछो होला, यता सब्जी खाने बारी पनि रहेछ। यो चाहिँ हाम्रो पुराण लाग्दा धान्याञ्चल, यहाँ हेर्नु होला, धान्याञ्चल पर्वत रहेछ। यो सिँढीबाट माथि गएर त्यो माथिबाट धान सर तल झार्नुपर्ने, त्यहाँभित्र धान जम्मा हुँदो रहेछ। ल हेर्नु होला साथीहरू है त। यो चाहिँ साथीहरू हाम्रो लक्षबत्ती लाखबत्ती बाल्ने ठाउँ यति सुन्दर बनाउनु भएको रहेछ यहाँ, साह्रै दामी, हेर्नु होला। ल साथीहरू यो चाहिँ हाम्रो हल रहेछ है त। यहाँ हेर्नु होला, कुनै सभा, कुनै मिटिङ, कुनै बैठक गर्दाखेरि यहाँ गेट बन्द भएको कारणले म यहाँ मोबाइल छिराएर, क्यामेरा छिराएर यहाँहरूलाई यो हलको दर्शन गराउँदैछु। हेर्नु होला साथीहरू है।
कहाँ हिँडेको यहाँ?
हाम्रो यहाँ पुराण लाग्दाखेरि पनि व्यासाचार्य गुरुजी त्यहाँ बस्नुहुन्छ। हो, यो त्यहाँ बन्द छ अहिले, हेर्नु होला, यो गेट पनि बन्द छ। यहाँ भक्तजनहरू बस्ने यो कुर्सीहरू, कुनै हल, कुनै मिटिङ सभा गर्दाखेरि यही हलमा बसिँदो रहेछ। हेर्नु होला साथीहरू। अब यहाँबाट हामी चाहिँ सट्ट यता गएपछि यो जङ्गलै जङ्गल छ साथीहरू, हेर्नु होला। यहाँ सब्जी लगाएको रहेछ हाम्रो गुरुजीले होला यो। अब यो चाहिँ हाम्रो यज्ञकुण्ड, यहाँ हाम्रो होम होमादि हुन्छ साथीहरू। कुनै पनि यहाँ कार्यक्रम हुँदाखेरि यहाँ होम होमादि हुन्छ, पुराण हुँदाखेरि। यहाँ हेर्नु होला, वरिपरि तोरीबा छरेको रहेछ, कुलाहरू रहेछन् है, रुद्राक्षको बोट पनि रहेछ। उहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ यहीँको भाइ। हजुरको शुभ नाम?
मेरो विशाल कँडेल।
विशाल कँडेल भाइ हुनुहुन्छ। यहाँ मलाई हल्का साथ सहयोग गर्दै हुनुहुन्छ। म यो ठाउँमा आज नयाँ भर्खर आएको हो, अहिले नै मलाई पनि थाहा थिएन। हजुरको घर चाहिँ कहाँ पो?
मेरो घर यहीँ गच्छेमारी हो, यही मन्दिरकै आसपास हो,
अलि यतापट्टि ए आसपास यहीँकै। ए
स्थानीय बासिन्दा हो।
के छ यो मन्दिरको बारेमा अलिकति विशेष जानकारी दिन सकिन्छ?
यो मन्दिर चाहिँ आजभन्दा तपाईँको 15 वर्ष अगाडि बन्या हो।
हजुर
अन्त यो मन्दिरमा अब सालै नै पुराणहरू हुने गर्छ अनि यहाँनिर बिहे व्रतबन्धहरू पनि भइरहन्छ।
हजुर हजुर
यो अहिले पहिलेभन्दा अहिले धेरै राम्रो छ। यसमा
हजुर
अब सबैजनाले साथ सहयोग गरेर यो मन्दिरको उद्घाटन गरेको हो र अहिले अब पछिसम्म पनि यो मन्दिरले ठाउँ पाइरहनेछ भन्ने विश्वास गर्दछु।
हजुर। ठिक छ, हजुरलाई विशाल भाइ धेरै धेरै धन्यवाद छ हजुरलाई यति जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। जति बढ्दै जान्छु तपाईँ ब्याक। ल साथीहरू, यहाँको दृश्य मैले यहाँहरूलाई देखाएँ। यो मन्दिर अति सुन्दर। विशाल भाइको मुखबाट हजुरहरूले भाइ त्यो मिस्टेक भयो, त्यो भएन।
सिधा।
ल साथीहरू, यो हाम्रो दक्षिणेश्वर शिवालयको दृश्य मैले यहाँहरू सबैलाई देखाएँ, दर्शन गराएँ र मैले पनि दर्शन गरेँ। हामी यसै यसै लाग्छौँ होला है। अनि दर्शन गराएँ र म यहाँबाट चाहिँ अब निस्किँदै गरेको अवस्था साथीहरू है। अब हामी यहाँबाट जाँदैछौँ। विशाल भाइको मुखबाट हजुरहरूले सुनिहाल्नुभयो, यो सबै भक्तजनकै आधारबाट बनेको हो। धेरै राम्रो बनिएको छ, पहिलाभन्दा धेरै राम्रो बनिएको छ भन्नुभएको छ। आशा छ हामीलाई अझै पनि भक्तजनहरू आउने दिनहरूमा आउनुहुन्छ, यहाँ साथ सहयोग दिनुहुन्छ नै भन्ने पूर्ण आशा छ। ल साथीहरू, म चाहिँ निस्केको अवस्था है यहाँदेखि।